नमस्कार, म सरोज तेङ्गा राई, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी एरिथमेटिक युनिटबाट चाहिँ होम एरिथमेटिक अन्तर्गत household expenses for the use of electricity, household expenses for the use of water bill अनि household expenses for the use of टेलिफोनका साथसाथै क्यालकुलेसन अफ ट्याक्सी फेयर हेर्न गइरहेको छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त। नमस्कार, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। अब आजको कक्षामा चाहिँ हामी होम एरिथमेटिक भन्ने टपिक हेर्न गइरहेको छौँ। अब नर्मली यो होम एरिथमेटिकमा चाहिँ हामीले household expenses for the use of electricity, त्यसपछि household expenses for the use of water, त्यस्तै गरेर household expenses for the use of telephone अनि taxi fare, calculation of taxi fare चाहिँ हामीले यी चारवटा टपिक चाहिँ यहाँभित्र हेर्छौँ है त। अब प्रत्येक टपिकलाई वान बाई वान हामी हेर्नेछौँ। पहिला चाहिँ यो household expenses for the use of electricity हेरौँ है त। अब नर्मली अब हामी इलेक्ट्रिसिटीको बिल कसरी क्यालकुलेट गर्ने, इलेक्ट्रिसिटीको मिटर कसरी रिडिङ गर्ने, त्यो चाहिँ यहाँ विस्तृत रूपमा हेरौँ। जस्तै इलेक्ट्रिसिटी मिटर कसरी रिडिङ गर्ने भन्दाखेरि जस्तै तपाईँको the meter reading of, मैले एउटा यहाँ एक्जाम्पल दिएको छु, the meter reading of Amit's house. अब जस्तै अमित भन्ने कुनै एउटा व्यक्तिको चाहिँ घरको इलेक्ट्रिसिटीको मिटर चाहिँ तपाईँको फर्स्ट अफ वैशाखमा चाहिँ 27,800 होइन 883.7 यति चाहिँ उठ्यो रे। त्यस्तै गरेर तपाईँको फर्स्ट अफ ज्येष्ठमा चाहिँ उसको 28,000, 28,000 भनौँ न, 78.9 युनिट उठ्यो रे। अब हामीले यहाँ कन्ज्युम युनिट कसरी क्यालकुलेट गर्छौँ भन्दाखेरि अब जस्तै एउटा कुरा चाहिँ तपाईँले के याद गर्नु पर्यो भन्दाखेरि मैले यहाँ नोटमा पनि लेखिदिएको छु, तपाईँले कन्ज्युम युनिट क्यालकुलेट गर्दाखेरि यो जुन डेसिमल पोइन्ट छ नि, हो यो डेसिमल पोइन्टहरूलाई चाहिँ हामीले क्यालकुलेट गर्दैनौँ है त। भनेको हामीले यो होल नम्बर मात्रै लिन्छौँ भनौँ न, माथिको 27,883 र तलको 28,078 मात्रै लिन्छौँ है। अब हाम्रो मिटर रिडिङ भनेको present reading minus previous reading हुन्छ। यो चाहिँ हाम्रो प्रेजेन्ट रिडिङ भयो, यो चाहिँ हाम्रो प्रिभियस रिडिङ भयो है त। अब भनेको यो अमितको घरको चाहिँ इलेक्ट्रिसिटी मिटर रिडिङ गर्दाखेरि चाहिँ उसले टोटल 195 युनिट्स चाहिँ युज गरेको रहेछ है। अब यहाँ एउटा सानो calculation of electricity tariff, electricity ट्यारिफलाई कसरी क्यालकुलेट गर्ने भनेर एउटा यहाँ सानो इक्जाम्पल भन्नाको मतलब यहाँ चाहिँ एउटा नोट जस्तो छ, त्यो हेरौँ। अब जस्तै हामीले एक युनिट इलेक्ट्रिसिटी युज गरे भन्नुको मिनिङ चाहिँ के हो भन्दाखेरि 1 unit equals to 1 kilowatt per hour है। यो चाहिँ केडब्लुएच भनेको किलोवाट पर आवर, और त्यो भनेको चाहिँ तपाईँको 1000 वाट्स पर आवर है। ओके, if यसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ if 1000 watts power is use for 1 hour, एक घन्टामा चाहिँ तपाईँको 1000 वाट्स पावर युज गरेको छ भने त्यो घरले चाहिँ अथवा त्यो टाइममा चाहिँ हामीले एक युनिट इलेक्ट्रिसिटी युज गर्यो भनेर बुझ्छौँ है त। त्यस्तै गरेर हाम्रो इलेक्ट्रिसिटी चार्ज भनेको मिनिमम चार्ज, अब त्यहाँ मिनिमम चार्ज हुन्छ। अब यो इलेक्ट्रिसिटी पनि हामीले स्ल्याब वाइज क्यालकुलेट गर्छौँ। अब त्यो स्ल्याब वाइज क्यालकुलेट गर्दाखेरि तपाईँको मिनिमम चार्ज चाहिँ त्यहीँ तोकेर दिएको हुन्छ है त। अब कति युनिट उठ्छ, त्यो युनिट कुन चाहिँ स्ल्याबमा पर्छ र त्यसको मिनिमम चार्ज कति हुन्छ त्यो चाहिँ त्यो टेबल अनुसार हामीले क्यालकुलेट गर्छौँ है। अनि plus number of units into per unit cost है त। त्यस्तै गरेर कन्ज्युम युनिट भनेको अघि मैले भनिसकेँ present reading minus previous reading. अब तपाईँहरूले इलेक्ट्रिसिटीको ट्यारिफ चाहिँ राम्रोसँग हेर्न मन लाग्छ भने एउटा वेबसाइट मैले राखिदिएको छु। यो चाहिँ तपाईँको नेपाल इलेक्ट्रिसिटी अथोरिटीको चाहिँ एउटा वेबसाइट मैले यहाँ राखिदिएको छु है। यसमा गएर तपाईँले लेटेस्ट इलेक्ट्रिसिटी ट्यारिफ चाहिँ कति हुन्छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। अब एउटा वर्कआउट इक्जाम्पल हेरौँ है त, इलेक्ट्रिसिटी कसरी क्यालकुलेट गर्ने त। अब फर इक्जाम्पल यहाँ the charge of electricity of 15 ampere, अहिले चाहिँ यहाँ 15 एम्पियर करेन्ट है त। अब तपाईँको यो इलेक्ट्रिसिटी चार्ज चाहिँ तपाईँको ब्लक वाइज फरक फरक हुन्छ। जस्तै 5 एम्पियरको लागि छुट्टै हुन्छ, 15 एम्पियरको लागि छुट्टै हुन्छ, त्यस्तै गरेर अब तपाईँको एम्पियर वाइज फरक फरक हुँदै जान्छ भनौँ न होइन। अब अहिले चाहिँ यहाँ 15 एम्पियरको करेन्टको कुरा भइरहेछ है। अब 15 एम्पियरको करेन्टको कुरा हुँदाखेरि कसरी हामीले क्यालकुलेट गर्छौँ है त। 15 एम्पियर करेन्ट भनेको the charge of electricity of 15 ampere meter is ₹4 per unit for the first 20 units है त। पहिलो 20 युनिट्सको लागि चाहिँ 4 पर युनिट हामीले चाहिँ तिर्दो रहेछौँ है। And ₹6.50 per unit from 21 to 30 units भनेको एक्सिडिङ 20 युनिट्स, तपाईँको 20 युनिटभन्दा माथि र 30 युनिटसम्म चाहिँ हामीले रुपिस 6.50ले तिर्दो रहेछौँ है पर युनिट। भनेपछि if the service charge is ₹75 है। अब हामीले यहाँ क्यालकुलेट the charge, यो सर्भिस चार्ज भनेको तपाईँको मिनिमम चार्ज भनेर बुझ्छौँ हामीले है क्यालकुलेसन गर्दाखेरि चाहिँ is ₹75। Okay, यहाँ calculate the charge of the first 20 units of electricity भनेको छ। अनि त्यस्तै गरेर तपाईँले चाहिँ determine the total charge of the consumption of 28 units of electricity है त। हामीले यो 28 युनिट इलेक्ट्रिसिटी कन्ज्युम गर्दाखेरि चाहिँ कति टोटल चार्ज तिर्नु पर्दो रहेछ है, त्यो हामी यहाँ क्यालकुलेट गरेर हेरौँ। अब यहाँ चाहिँ तपाईँको the minimum charge up to 20 units भनेको हाम्रो यहाँ क्वेसन्समा दिएको छ है, रुपिस 4 पर युनिट भनेपछि अब यो 20 युनिटसम्म युज गरेको चाहिँ तपाईँले 4ले मल्टिप्लाई गर्नु पऱ्यो, जुन मल्टिप्लाई गर्दाखेरि रुपिस 80 आउँछ है। अब कति युनिटले एक्सिड्स गर्यो भन्दाखेरि तपाईँको 20 युनिटसम्म त अलरेडी हामीले क्यालकुलेट गरिसक्यौँ। अब कति युनिट बच्यो भन्दाखेरि तपाईँको हाम्रो टोटल युज गरेको चाहिँ 28 युनिट छ हो। त्यो अब 28 माइनस 20 गर्दाखेरि हाम्रो 8 युनिट्स, यो चाहिँ तपाईँको रिमेनिङ युनिट्स भयो है। अब तपाईँले यसैमा क्यालकुलेट गर्नुपर्छ है। यो चाहिँ हाम्रो रिमेनिङ युनिट बाँकी रह्यो है। अब यो रिमेनिङ युनिटमा चाहिँ हामीले यो 6.50 को रेटमा क्यालकुलेट गर्नुपर्छ है त। अब यहाँ हेरौँ, so the charge of excess units भनेको एक्सेस युनिट्सको चाहिँ चार्ज तपाईँको रुपिस 6.50 पर युनिट इन्टु कति युनिट उठ्यो त हाम्रो 8 युनिट, त्यो 8 युनिट चाहिँ हाम्रो एक्सेस युनिट भयो है। यो मल्टिप्लाई गर्दा तपाईँको 52 आउँछ। अब भनेपछि तपाईँको टोटल चार्ज अफ इलेक्ट्रिसिटी कति भयो त? मिनिमम चार्ज जुन हामीलाई क्वेसन्समा दिएको छ त्यो चाहिँ 75 हो। यो चाहिँ तपाईँको मिनिमम चार्ज भयो, यसलाई चाहिँ मैले एमसीले रिप्रेजेन्ट गरेँ है। यो चाहिँ सर्भिस चार्ज पनि भन्छ यसलाई होइन। त्यसपछि प्रत्येक 20 युनिटमा 4ले मल्टिप्लाई गरेर 80 आउँछ र हाम्रो चाहिँ एक्सेस युनिट भनेको 8 युनिटमा चाहिँ पर युनिट कति थियो त हाम्रो 6.50ले मल्टिप्लाई गर्दाखेरि 52 आउँछ। भनेपछि सब टोटल चाहिँ सरी ग्रान्ड टोटल चाहिँ तपाईँले कति तिर्नु पर्दो रहेछ त? 207 तिर्नु पर्दो रहेछ है त टोटलमा। भनेपछि तपाईँले 28 युनिट इलेक्ट्रिसिटी चाहिँ तपाईँले युज गर्नुभयो। यदि तपाईँको 15 एम्पियरको करेन्ट चाहिँ छ भनेपछि तपाईँले टोटलमा चाहिँ 28 युनिट चलाए बापत चाहिँ 207 रुपियाँ चाहिँ तिर्नुपर्ने रहेछ है त। अब यहाँ अर्को एउटा एक्जाम्पल हेरौँ। जस्तै Mister Rai from Kathmandu is planning his household budget after the electricity rates have changed है त। Using the electricity charge rates of 5 ampere. अब अघि 15 एम्पियरको कुरा भएको थियो, अब चाहिँ हामी यहाँ 5 एम्पियरको कुरा गर्छौँ है। अब यो 5 एम्पियरको चाहिँ फेरि तपाईँको क्यालकुलेसन गर्ने तरिका अलिकति फरक छ। अब 5 एम्पियरमा चाहिँ हामी 20 युनिटभन्दा कम युनिट उठेको छ भने चाहिँ त्यहाँ एनर्जी चार्ज चाहिँ 0 हुन्छ है त। हामीले एनर्जी चार्ज चाहिँ त्यहाँ लिँदैनौँ। तर यदि 20 युनिट एक्सेस गरेको छ भने चाहिँ प्रत्येक 20 युनिटमा हामीले रुपिस 3ले मल्टिप्लाई गर्छौँ है। अब त्यो क्यालकुलेसन गरेर पनि देखाउँछु म तपाईँहरूलाई यहाँ। Okay, shown below solve the given problems भनेको छ। If 15 units of electricity is consumed find the electricity charge है। If 25 units of electricity is consumed find the electricity charge. अब यहाँ एउटा ट्याक्स यो एउटा मैले युनिट स्ल्याब बनाइदिएको छु तपाईँहरूलाई, तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। 0 to 20 को लागि चाहिँ तपाईँको सर्भिस चार्ज, यो चाहिँ मिनिमम चार्ज भयो। मिनिमम चार्ज चाहिँ 30 रुपिस 30 भनौँ न, अनि एनर्जी चार्ज चाहिँ 0 है। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि 20 युनिट सम्म अथवा 20 युनिटभन्दा कम तपाईँले प्रयोग गर्नुभएको छ भने तपाईँलाई एनर्जी चार्ज चाहिँ लिँदैन है त। त्यस्तै गरेर तपाईँको 21 to 30 unit slab पुग्नुभयो भने चाहिँ तपाईँको सर्भिस चार्ज भनेको 50 हुन्छ, अनि त्यसमा चाहिँ एनर्जी चार्ज भनेको 6.5ले मल्टिप्लाई गर्नु पऱ्यो है त हामीले। अब यहाँ हेरौँ, पहिलोमा हाम्रो के भनेको थियो भने 15 युनिट उठेको थियो भनेको थियो है। अब 15 युनिट भनेको तपाईँ 0 to 20 पर्छ। अब त्यसको सर्भिस चार्ज भनेको चाहिँ तपाईँको 30 छ। अब यसमा चाहिँ तपाईँको एनर्जी चार्ज चाहिँ लिँदैन। किन लिँदैन भन्दाखेरि 15 युनिट भनेको तपाईँको 20 युनिटभन्दा कम भयो है, त्यही भएर तपाईँको एनर्जी चार्ज चाहिँ यहाँ 0 भयो। हामीले यहाँ यो मिनिमम चार्ज मात्र यहाँ तिर्नु पऱ्यो है त। अब 25 युनिट भनेको छ, 25 युनिट चाहिँ तपाईँको सेकेन्ड क्याटेगोरीमा पर्छ भनेको 21 to 30 को ग्रुपमा पऱ्यो है त। अब 21 to 30 को ग्रुपमा पर्न बित्तिकै तपाईँको प्रत्येक 20 युनिटमा चाहिँ रुपिस 3ले चार्ज गर्छौँ है। So rupees 3 per unit energy charge will be charge for 1 to 20 units भनेको चाहिँ यो तपाईँको 0 to 20लाई भनेर लेख्दा पनि हुन्छ। भनेको प्रत्येक 20 युनिटमा भनौँ न तपाईँले चाहिँ रुपिस 3ले मल्टिप्लाई गर्नुपर्छ है। अब 20 युनिटमा त रुपिस 3ले मल्टिप्लाई गरिहाल्यो। अब हाम्रो एक्सेस युनिट भनेको रिमेनिङ युनिट कति आउँछ भन्दाखेरि 25 माइनस 20 गर्दाखेरि तपाईँको 5 युनिट आउँछ। अब यो 5 युनिटमा चाहिँ हामीले के गर्नु पऱ्यो त 6.50ले मल्टिप्लाई गर्नु पऱ्यो है त। अब यसो गर्दाखेरि तपाईँको यो रुपिस 50 भनेको चाहिँ मिनिमम चार्ज, किन भन्दाखेरि तपाईँको 25 युनिट्स भनेको 21 to 30 को क्याटेगोरीमा पर्छ। त्यो 21 to 30 को क्याटेगोरीको मिनिमम चार्ज भनेको चाहिँ तपाईँको रुपिस 50 छ है त। ओके, अनि त्यसपछि यो 20 युनिटको 60 आउँछ है। यसमा चाहिँ 3ले मल्टिप्लाई गर्यो हामीले। त्यसपछि यो 5 इन्टु 6.5 गर्दाखेरि 32.5 आउँछ। अनि हाम्रो टोटल चाहिँ उसले 142.5 तिर्नु पर्दो रहेछ है त। अब यहाँ नोट है त, अब यहाँ सानो एउटा नोट छ, the payment schedule after the meter reading are as follows भनेर चाहिँ। अब तपाईँले पेमेन्ट कसरी गर्ने त होइन, मिटर रिडिङ त गर्नुभयो, अब त्यो मिटर रिडिङ गर्दाखेरि हाम्रो पेमेन्ट कुन अनुसार गर्नुपर्छ अब हामी यहाँ हेरौँ, is as follows छ है। अब तपाईँले विदिन 7 डेज तिर्नुभयो भने चाहिँ मिटर रिडिङ गरेको 7 दिनभित्रमा तिर्नुभयो भने चाहिँ तपाईँलाई 2% डिस्काउन्ट दिन्छ है, यो 2% रिबेट is allowed. त्यस्तै गरेर from 8th day to 15 day भनेको तपाईँको payment will be according to the bill, त्यो बिलमा जति उठेको छ तपाईँले त्यति नै तिर्नुपर्छ। त्यस्तै गरेर 16औँ दिनदेखि 30 डे भनौँ न 30 दिनसम्म चाहिँ तपाईँले तिर्नुभयो भने 5% फाइन तपाईँले तिर्नुपर्छ है, 5% फाइन चाहिँ तपाईँलाई चार्ज गर्दो रहेछ है त। त्यस्तै गरेर from 31st day to 40th day 10% fine, अनि त्यस्तै गरेर from 41st day to 60 day 25% fine। अनि अब तपाईँले if the bill is not paid up to 60 day, 60 डेसम्म चाहिँ तपाईँले बिल तिर्नु भएन भने यो चाहिँ लगभग लगभग तपाईँको 2 महिना एक्सिड नै गर्छ है। त्यतिखेर चाहिँ तपाईँको इलेक्ट्रिसिटी बिल अझै तिर्नु भएन भने तपाईँको इलेक्ट्रिसिटी लाइन चाहिँ डिस्कनेक्ट गरिदिन्छ है त। भनेको घरबाटै बिजुली चाहिँ तपाईँको त्यो नेपाल इलेक्ट्रिसिटी अथोरिटीले चाहिँ डिस्कनेक्ट गरिदिन्छ है। त्यही भएर यहाँबाट चाहिँ तपाईँहरूले टाइममै बिजुलीको महसुल तिर्नुपर्छ भनेर बुझ्नु पर्यो यहाँबाट चाहिँ है त। यहाँ एउटा होमवर्क दिएको छु मैले तपाईँहरूलाई। The meter readings for the consumption of electricity of a household in continuous 2 months are 1250 units and 1375 units। अब तपाईँले यहाँबाट कन्ज्युम युनिट झिक्दाखेरि चाहिँ यो present reading minus previous reading गर्नुपर्छ है। यो प्रेजेन्ट रिडिङ भनेको 1375 माइनस प्रिभियस रिडिङ भनेको 1250 गर्दाखेरि कति आउँछ त्यो चाहिँ तपाईँको कन्ज्युम इलेक्ट्रिसिटी युनिट भयो है। अब यहाँ चाहिँ 15 एम्पियरको करेन्ट युज गरेको छ। अब 15 एम्पियरको करेन्ट युज गरेको छ। अनि तपाईँले के के फाइन्ड गर्नु पऱ्यो भने find the total consume units in the month भनेको छ है। अनि compute the bill amount for the consumption of electricity, अनि compute the amount required to pay the electricity bill when the payment is made on the 60 day। 60 day भित्र तिर्नुभयो भने तपाईँलाई कति पर्सेन्ट फाइन लाग्छ भनेर हामीले यहाँ हेर्न सक्छौँ। यहाँ तपाईँले 41st to 60 डेसम्म तिर्नु भने 25% फाइन तिर्नु पर्दो रहेछ है त। भनेको लास्टमा तपाईँको इलेक्ट्रिसिटी चार्ज क्यालकुलेट गरिसकेपछि आएको रकममा चाहिँ तपाईँले अझै 25% थपेर तिर्नुपर्ने रहेछ है। अब यहाँ मैले एउटा युनिट स्ल्याब बनाइदिएको छु 15 एम्पियर करेन्टको है। अब यस्तै युनिट स्ल्याबहरू चाहिँ तपाईँले हाम्रो त्यो वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। अब विभिन्न तपाईँको कति 5 एम्पियर, 15 एम्पियर, त्यस्तै गरेर 20 एम्पियर होइन, 60 एम्पियर कति कतिको करेन्टहरू युज गर्नुभएको छ त्यही अनुसारको त्यहाँ चाहिँ युनिट स्ल्याबहरू हुन्छ र सर्भिस चार्जदेखि लिएर चाहिँ एनर्जी चार्जहरू त्यहाँ इन्क्लुड भएको हुन्छ। त्यो टेबल चाहिँ तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। भनौँ न इलेक्ट्रिसिटी ट्यारिफ चाहिँ तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब 0 to 20 को लागि रुपिस 50 भयो सर्भिस चार्ज, अनि त्यस्तै गरेर एनर्जी चार्ज 4 दिएको छ। अब 21 to 30 को लागि 75, 6.5, अनि 31 to 50 को लागि 75 र 8 दिएको छ। अनि 51 to 100 को लागि चाहिँ सर्भिस चार्ज 100, त्यस्तै गरेर एनर्जी चार्ज चाहिँ तपाईँको 9.5, त्यस्तै गरेर 101 to 250 को लागि चाहिँ 125, त्यस्तै गरेर एनर्जी चार्ज चाहिँ 9.5 दिएको छ। अब तपाईँले यो टेबल अनुसार चाहिँ यहाँ क्यालकुलेट गर्नुपर्छ है त। त्यो कहाँ पर्छ त, अब तपाईँको यो कन्ज्युम युनिट कति आउँछ, त्यो कन्ज्युम युनिट चाहिँ कुन चाहिँ क्याटेगोरीमा पर्छ, हामीले त्यही अनुसार स्ल्याब वाइज क्यालकुलेट गर्दै जानुपर्छ है। अब हाम्रो दोस्रो टपिक छ household expenses for the use of water। अब नर्मली वाटरको पनि तपाईँको मिटर रिडिङ चाहिँ हाम्रो इलेक्ट्रिसिटीको मिटर रिडिङ जस्तै त्यस्तै टाइपको हुन्छ। यहाँ पनि तपाईँको कन्ज्युम युनिट्स चाहिँ तपाईँको present reading minus previous reading गरेर झिक्छौँ हामीले। अब यसमा पनि तपाईँले एउटा मैले यहाँ इक्जाम्पल दिएको छु है, कसरी क्यालकुलेट गर्ने भनेर कन्ज्युम युनिट्स चाहिँ। तपाईँले पनि यसमा चाहिँ त्यो इलेक्ट्रिसिटी जस्तै यो डेसिमलमा आएका यो जुन 0.8 0.3 छ नि, यिनीहरूलाई चाहिँ हामीले एक्सक्लुड गर्छौँ है, यिनीहरूलाई चाहिँ हामीले क्यालकुलेट गर्दैनौँ, यो चाहिँ हामीले एक्सक्लुड गरेर यो कन्ज्युम युनिट झिक्नुपर्छ। अब तपाईँको यहाँ consume units for the month of Magh भनेको तपाईँको यो फर्स्ट माघमा यति उठ्यो अनि फर्स्ट फागुनमा यति उठ्यो भने चाहिँ हाम्रो कन्ज्युम युनिट चाहिँ यसको चाहिँ present reading minus previous reading गरेर तपाईँले झिक्नुपर्ने हुन्छ है त। अब यहाँ वाटर ट्यारिफ रेट्स छ हाम्रो अकर्डिङ टु काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, हाम्रो केयुकेएल अनुसार चाहिँ तपाईँको यहाँ pipe size and minimum consumption अनि tap with meter, tap without मिटरमा चाहिँ तपाईँको पाइप साइज कति भयो भने हाफ इन्चको भयो भने, 3/4 इन्चको भयो भने होइन, 3/4 इन्चको भनौँ न, 1 इन्च, 1.5, 2 इन्च, 3 इन्च, 4 इन्चका मैले चाहिँ यहाँ तपाईँको एउटा युनिट दिएको छु वाटर ट्यारिफ रेट्स भनौँ न। अनि यहाँ चाहिँ तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि तपाईँको एक युनिट बराबर चाहिँ 1000 लिटर्स हुन्छ है त। तपाईँले 1 युनिट होइन पानी चलाउनु भयो भने तपाईँको कति पानी चलाउनु भयो त 1000 लिटर्स पानी चलाउनु भयो है। अब यहाँ रेटहरू छ, त्यो रेटहरू चाहिँ तपाईँले हेर्नुहोस् कति कति युनिटमा कति कति तिर्नुपर्छ भनेर है। यसमा पनि तपाईँको इलेक्ट्रिसिटी जसरी नै हामीले क्यालकुलेट गर्छौँ वाटर ट्यारिफ पनि यसमा चाहिँ तपाईँको मिनिमम चार्ज हुन्छ, एक्स्ट्रा कन्जम्सन चार्ज हुन्छ। अब एक्स्ट्रा कन्जम्सन चाहिँ तपाईँको 1000भन्दा होइन 1000 लिटर पर लिटर भनौँ न, 1000 पर लिटर चाहिँ तपाईँको 32 हो। अब यहाँ चाहिँ तपाईँको हाफ इन्चको पाइप छ भने मिनिमम कन्जम्सन अफ वाटर भनेको चाहिँ तपाईँको 10 युनिट्स भनेको चाहिँ तपाईँको 10,000 लिटर हो होइन। अब तपाईँले 10,000 लिटरभन्दा बेसी चलाउनु भयो भने, 10,000 लिटरसम्म चलाउनु भयो भने तपाईँले मिनिमम चार्ज 100 मात्र तिर्नु पर्यो। अब 10,000भन्दा बढी चलाउनु भयो भने तपाईँले एक्स्ट्रा कन्जम्सन पर 1000 लिटर चाहिँ तपाईँले 32 रुपियाँ तिर्नु पर्दो रहेछ है त। त्यस्तै गरेर मिटरै बिनाको भनौँ न पानी छ, धारा हामीले पाइप चलाइरहेछौँ भने चाहिँ, धारा चलाइरहेछौँ भने चाहिँ तपाईँको 785 रुपिस तिर्नु पर्दो रहेछ है त। यो चाहिँ पाइप पर साइज हो होइन, तपाईँले चाहिँ कति इन्चको पाइप चलाउनु भएको छ त्यही अनुसारको यहाँ ट्यारिफ रेटहरू छ है। ओके, यो टेबल तपाईँले हेर्नुहोस् है।
त्यस्तै गरेर हाम्रो पेमेन्ट रिबेट एन्ड चाहिँ तपाईँको फाइन चार्ज भनेको चाहिँ हाम्रो जस्तै बत्तीको बिल जस्तै होइन, पानीको बिलमा पनि त्यसरी नै हामीले चाहिँ लगाउन सक्छौँ। जस्तै पेमेन्ट बिलिङ डेट भनेको within first and second month भनेको चाहिँ तपाईँको 3% रिबेट हुन्छ, त्यो भनेको डिस्काउन्ट दिन्छ। त्यस्तै गरेर विदिन थर्ड मन्थ भनेको चाहिँ नो रिबेट नो फाइन, त्यो बिलमा जति उठाएछ तपाईँले त्यति नै तिर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर विदिन the fourth month भनेको चाहिँ तपाईँले 10% फाइन तिर्नु पऱ्यो है। अनि त्यसपछि तपाईँले विदिन the fifth month भनेको चाहिँ 20% फाइन तिर्नु पऱ्यो। अनि आफ्टर 5 मन्थ भने चाहिँ 5 महिनाभन्दा बेसीमा तिर्नुभयो भने चाहिँ तपाईँले 50% फाइन, लगभग लगभग तपाईँको पानीको चाहिँ भनौँ न जस्तै तपाईँले टोटल बिल चाहिँ तपाईँको 30,000 उठ्यो भने त्यसको 50% फाइन तिर्नु पर्दो रहेछ तपाईँले है त। भनेको 15,000 चाहिँ तपाईँले टोटलमा तिर्नुपर्ने रहेछ, त्यसको हाफ भनौँ न होइन, जति बिल उठ्छ त्यसको हाफ चाहिँ तपाईँले तिर्नुपर्ने रहेछ है त। अब यहाँबाट वर्कआउट इक्जाम्पल्स हेरौँ। Household uses a 3/4 inch water pipe भनेर चाहिँ कुनै एउटा हाउस होल्डले चाहिँ तपाईँको कति इन्चको पाइप चलाउँदो रहेछ त, हाम्रो 3/4 इन्चको पाइप चलाउँदो रहेछ है। भनेपछि the meter reading for the consumption of water of the household was होइन 1225 units on the first Asoj, पहिलो असोजमा चाहिँ तपाईँको यति युनिट उठाएर रहेछ। त्यस्तै गरेर तपाईँको 1550 units on first Kartik, first कार्तिकमा चाहिँ तपाईँको यति उठेको रहेछ। भनेपछि यो चाहिँ तपाईँको प्रेजेन्ट रिडिङ भयो, this is called present reading होइन, यो चाहिँ तपाईँको प्रिभियस रिडिङ है त। यो चाहिँ तपाईँको प्रेजेन्ट रिडिङ, यो चाहिँ प्रिभियस रिडिङ। भनेपछि अब हामीले तपाईँको कन्ज्युम युनिट झिक्दाखेरि present reading minus previous reading गर्नु पऱ्यो है। अनि compute the charge to be paid including 50% sewerage service charge भनेको छ if the payment of the bill is made according to the given schedule. अब यो सेड्युल अनुसार चाहिँ हाम्रो वाटरको चार्ज कति लाग्दो रहेछ त हामीले क्यालकुलेट गर्छौँ है त। यसको सोल्युसन पार्टमा जाउँ। अब कन्ज्युम युनिट मैले अघि भनिसकेँ तपाईँहरूको present reading minus previous reading गर्दाखेरि चाहिँ हाम्रो 325 युनिट उठ्दो रहेछ। अब यो 325 युनिट भनेको हाम्रो कति हो भनेर हामीले कसरी बुझ्ने भन्दाखेरि अघि हाम्रो त्यहाँ मैले एउटा नोट लेखिदिएको थिएँ, एक युनिट बराबर तपाईँको 1000 लिटर्स हुन्छ भनेपछि 325 युनिट भनेको 3,25,000 लिटर चाहिँ तपाईँले पानी प्रयोग गर्नुहुँदो रहेछ है त। अब यसमा now since the pipe used is 3/4 inch, यसको मिनिमम चार्ज भनेको अब त्यो टेबल अनुसार हामीले हेर्ने हो भने यसको मिनिमम चार्ज भनेको एकछिन त्यो टेबललाई फेरि हेरौँ। तपाईँको यो टेबलमा हेर्नुहोस् त, ओके, तपाईँको 3/4 इन्चको मिनिमम चार्ज कति छ त 27,000 युनिटसम्मको लागि 1910 छ है त। यसको चाहिँ तपाईँको मिनिमम चार्ज भनौँ न। Since the pipe used is 3/4 inch है, यसको मिनिमम चार्ज भनेको मैले तपाईँलाई देखाइसकेँ 27 युनिटसम्मको लागि चाहिँ तपाईँले 1910 तिर्नु पऱ्यो। अब यसको एडिसनल युज भनेको कति भयो त भन्दाखेरि हाम्रो 325 युनिटमा 27 घटाउनु पऱ्यो, किनकि 27सम्मको लागि त तपाईँले 1910 तिरिसक्नुभयो। अब एक्सेस युनिट कति हुन्छ उठ्छ त हाम्रो यो घटाउँदाखेरि हाम्रो 298 युनिट्स उठ्छ, त्यो भनेको चाहिँ तपाईँको 2,98,000 लिटर्स है त। अब यसको एडिसनल चार्ज चाहिँ के हो त हाम्रो ₹71 पर 1000 लिटर्स है। अब त्यो टेबल अनुसार चाहिँ तपाईँको एक्सेस लिटरमा चाहिँ हामीले कसरी चार्ज गर्छौँ त ₹71 पर 1000 लिटर्सको दरले चार्ज गर्दो रहेछौँ है। अब तपाईँको 2,98,000 लिटर्स उठ्यो भनेपछि अब तपाईँले कति युनिट यसलाई तपाईँले 1000ले डिभाइड गर्दाखेरि तपाईँको 298 आउँछ। त्यो 298सँग तपाईँले 71 मल्टिप्लाई गर्नु पऱ्यो है युजिङ युनिटरी मेथड। अनि यो चाहिँ तपाईँको टोटल कति आउँछ त 21,158 आउँदो रहेछ है त। अब तपाईँले hence the total water charge कति तिर्नु पर्दो रहेछ तपाईँले भन्दाखेरि चाहिँ त्यो हाम्रो मिनिमम चार्ज प्लस एक्सेस युनिटको चार्ज भनेको 21,158 गर्दाखेरि हाम्रो टोटलमा चाहिँ 23,068 रुपियाँ तिर्नु पर्दो रहेछ है। अनि त्यस्तै गरेर अब त्यहाँ 50% सिउरेज चार्ज पनि भनेको छ नि त हामीलाई होइन। यो आएको तपाईँको वाटरको ट्यारिफबाट चाहिँ तपाईँले 50% सिउरेज चार्ज पनि चाहिँ त्यहाँ चाहिँ एड गर्नुपर्छ है। अब त्यो एड गर्दाखेरि हाम्रो टोटलमा आउँछ 34,602। त्यस्तै गरेर अब त्यो हाम्रो सेड्युल अनुसार हामीले पेमेन्ट गर्ने हो भने हाम्रो टोटल तिर्नुपर्ने चाहिँ यति छ है त। टोटल तिर्नुपर्ने यति छ इन्क्लुडिङ 50% सिउरेज चार्ज है। अब त्यो सेड्युल अनुसार हामीले तिर्ने हो भने सेकेन्ड मन्थमा तिर्यो भने हाम्रो 3% डिस्काउन्ट हुन्छ भनेपछि यो अमाउन्टमा 3% डिस्काउन्ट गर्दाखेरि तपाईँको 33,000 भनौँ न 563.94 रुपिस तपाईँले तिर्नु पर्दो रहेछ है त। भनेको 33,563.94 है। यो चाहिँ 3% डिस्काउन्ट दिँदाखेरि। त्यस्तै गरेर तपाईँको विदिन फोर्थ मन्थ्स भनेको चाहिँ 10% फाइन लगाउँदाखेरि चाहिँ होइन, फोर्थ मन्थभित्र तिर्नुभयो भने तपाईँलाई 10% फाइन तिर्छ है। 10% फाइन जोड्दाखेरि चाहिँ हाम्रो कति आउँदो रहेछ त 38,062.2 आउँदो रहेछ है। अनि अब अघि विदिन 6 मन्थ भनेको तपाईँले 6 महिनामा तिर्नुभयो भने चाहिँ तपाईँको 50% फाइन, यो चाहिँ तपाईँको आफ्टर 5 मन्थ्स हो। 5 मन्थ्स भने 6 महिना त तपाईँको 5 महिनाभन्दा बेसी भयो। अब तपाईँले 5 महिनाभन्दा बेसीमा चाहिँ हाम्रो पानीको चाहिँ महसुल तिर्नुभयो भने तपाईँलाई चाहिँ 50% फाइन लाग्दो रहेछ। भनेको यसको 50% लगाउँदाखेरि तपाईँको 51,000 903 रुपियाँ चाहिँ तपाईँले टोटलमा तिर्नु पर्दो रहेछ है त। अब एउटा होमवर्क छ तपाईँहरूलाई यहाँ है। अब तपाईँले यो होमवर्क चाहिँ त्यही अगाडिकै प्रब्लम अनुसार गर्न सक्नुहुन्छ। यहाँ के भनेको छ भन्दाखेरि यसमा चाहिँ अघि चाहिँ त्यहाँ 3/4 इन्चको पाइप युज गरेको थियो, अब यहाँ चाहिँ हाफ इन्चको पाइप युज गरेको छ। भनेपछि तपाईँले यसको मिनिमम चार्ज चाहिँ त्यो टेबल अनुसार हाफ इन्चमा कति पर्छ त्यो तपाईँले त्यही अनुसार क्यालकुलेट गरेर लानुपर्छ है। अब के भनेको छ यहाँ भन्दाखेरि household uses half inch water pipe भनेको छ। अब तपाईँको मिनिमम चार्ज चाहिँ त्यही हाफ इन्च पाइप युज गरे बापत हुन्छ है। अब कति युनिट उठाउनु, कति युनिटको चाहिँ कति युनिट तिर्ने भनेर त्यहाँ एउटा मिनिमम चार्ज मैले त्यो टेबलमा बनाइदिएको छु, तपाईँले त्यो टेबल रेफरेन्सको रूपमा लिन सक्नुहुन्छ है। अनि यहाँ चाहिँ मिटर रिडिङ चाहिँ तपाईँको कति छ भन्दाखेरि फर्स्ट ज्येष्ठमा चाहिँ तपाईँको 2540 युनिट्स उठेको छ एन्ड अन फर्स्ट असार चाहिँ तपाईँको 2690 युनिट्स उठेको छ। अब यसको तपाईँको कन्ज्युम युनिट झिक्नुहुन्छ भने हामीले होइन present reading minus previous reading गर्नुपर्छ, भनेको 2690बाट 2540 चाहिँ घटाउनुपर्छ है त। अब त्यस्तै गरेर calculate the charge including 5% sewerage भनेको छ, अघि 50% भनेको थियो, अहिले 5% भनेको छ। यसलाई क्यालकुलेट गर्ने तरिका त्यही हो, तपाईँको 5% सिवरेज चार्ज जोडेर टोटल वाटर ट्यारिफ तपाईँले कति झिक्नुहुन्छ हो त्यसमा चाहिँ अब फर्स्ट मन्थमा गर्नुभयो भने तपाईँको 3% रिबेट हुन्छ, त्यस्तै थर्ड मन्थमा गर्नुभयो भने त्यही अनुसारको पेमेन्ट गर्नु पऱ्यो तपाईँले। त्यो पेमेन्ट एउटा सेड्युल टेबल मैले बनाइदिएको थिएँ होइन। अनि विदिन the 6 month तिर्नुभयो भने तपाईँले त्यही अनुसार पेमेन्ट गर्नुपर्छ है त। अब यो चाहिँ तपाईँले एउटा होमवर्क गर्नुहोस् त्यो टेबललाई रेफरेन्स लिएर। अब हामी जाउँ household expenses for the use of telephone है। अब टेलिफोन पनि नर्मली तपाईँको हामीले त्यही टेलिफोन ट्यारिफ पनि त्यसरी नै क्यालकुलेट गर्छौँ। अब यहाँ टेलिफोनको बारेमा तपाईँहरूलाई अलि बेसी जान्न मन लागेको छ भने चाहिँ मैले एउटा यहाँ वेबसाइट दिएको छु, हाम्रो यो एनटिसी डट होइन, हाम्रो एचटिपिएस यो www.ntc.net.np अनि ट्यारिफ PSTM telephone चार्जेसको बारेमा चाहिँ एउटा यो तपाईँले टेलिफोनको बारेमा बुझ्न सक्नुहुन्छ यहाँबाट चाहिँ है। यो वेबसाइटमा गएर चाहिँ एउटा यहाँ नोट दिएको छु मैले। अब नेपालमा तपाईँको प्राइभेट कम्पनीहरू पनि छन् टेलिफोनको होइन, त्यस्तै गरेर सरकारी यो एनटिसी चाहिँ तपाईँको नेपाल टेलिकम चाहिँ तपाईँको गभर्मेन्ट भयो है। अनि अर्को हामीले एनसेल पनि युज गर्छौँ, अनि अरू के के स्प्यारो के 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 भन्ने पनि टाइपको छ नि हाम्रो, त्योहरू पनि छ। अब हामीले चाहिँ अहिले नर्मली चाहिँ तपाईँको गभर्मेन्ट टेलिफोनको चाहिँ यहाँ कुरा गर्छौँ, क्यालकुलेसन गर्छौँ। Okay, the sub total amount of telephone bill is the sum of rental cost and extra call cost है त। त्यस्तै गरेर the total amount of telephone bill is the sum of sub total amount and 13% TSC भनेको चाहिँ telephone service charge of sub total amount है। यो सब टोटल एमाउन्ट तपाईँले झिक्नुहुन्छ, रेन्टल चार्ज प्लस एक्स्ट्रा भनौँ न होइन, rental cost plus extra call cost गरेर चाहिँ तपाईँले सब टोटल एमाउन्ट झिक्नुहुन्छ। अब त्यसैमा 13% TSC जोड्नु पऱ्यो तपाईँले, अनि त्यही 13% TSC जोडेर जति भ्यालु आउँछ त्यसमा अझै तपाईँले 13% भ्याट लगाउनु भयो भने चाहिँ तपाईँको ग्रान्ड टोटल अमाउन्ट आउँछ है त। अहिले यो म इक्जाम्पलबाट पनि त्यहाँ बुझाइदिन्छु है। अब तपाईँको एउटा ग्रान्ड टोटल झिक्ने फर्मुला पनि छ यहाँ, rental charge plus extra call charge भनेको चाहिँ तपाईँको यो सब टोटल हो है। सब टोटलमा तपाईँले 13% TSC जोड्नु पऱ्यो, त्यसपछि फेरि त्यो आएको अमाउन्ट जुन छ नि त्यो अमाउन्ट आएको अमाउन्टमा चाहिँ तपाईँले 13% भ्याट जोड्नुभयो भने तपाईँको ग्रान्ड टोटल अमाउन्ट आउँछ है त। अब यहाँ एउटा इक्जाम्पल हेरौँ है। Mister Rai, a photographer in Pokhara, has a busy phone due to his work. His latest phone bill is rupees 4000 before taxes है त। अब यो भनेको चाहिँ तपाईँको सब टोटल हो है। एक्स्ट्रा कल उसले कति एक्स्ट्रा कल सबै भनौँ न रेन्टल कस्ट प्लस एक्स्ट्रा कलको चार्ज जोडेर आएको चाहिँ उसको यो सब टोटल अमाउन्ट हो। अब यो सब टोटल अमाउन्टमा तपाईँले 13% सर्भिस चार्ज लगाउनु पऱ्यो, TSC लगाउनु पऱ्यो, त्यस्तै गरेर 13% भ्याट लगाउनु पऱ्यो है त। अब find the total amount of 13% TSC भनेको छ। अब 13% TSC भन्दाखेरि हाम्रो सब टोटल अमाउन्ट भनेको यति दिइसकेको छ। यो चाहिँ तपाईँको rental cost plus extra call को जुन त्यो चार्ज जोडेर आएको अमाउन्ट हो, त्यो चाहिँ अलरेडी हामीलाई क्वेसन्समा दिएको छ। अब यसमा चाहिँ तपाईँले 13% TSC लगाउनु भयो भने कति आउँदो रहेछ त हाम्रो? 13% TSC लगाउनु भयो भने 4000को 13% गर्दाखेरि तपाईँको 520 आउँछ। त्यो 520 यहाँ जोड्दाखेरि 4520 चाहिँ तपाईँले तिर्नु पर्दो रहेछ। अब यो चाहिँ ग्रान्ड टोटल होइन नि, फेरि तपाईँले ग्रान्ड टोटल झिक्नको लागि अझै 13% भ्याट जोड्नुपर्छ है त। अब यही अमाउन्टमा तपाईँले 13% भ्याट लगाउनु भयो भने होइन हाम्रो ग्रान्ड टोटल अमाउन्ट आउँछ है त। अब 4520को 13% गर्दाखेरि तपाईँको 587.6 आउँछ। यो चाहिँ यहाँ एड गर्दाखेरि तपाईँको टोटलमा चाहिँ 5107.6 चाहिँ तपाईँको ग्रान्ड टोटल अमाउन्ट रहेछ है। अब यहाँ एउटा होमवर्क दिएको छु मैले तपाईँहरूलाई है। Mister Puri, a businessman, has a busy phone due to his work. His latest phone bill is 6000 excluding taxes भनेको छ है। यो चाहिँ तपाईँको सब टोटल अमाउन्ट हो। यो चाहिँ एक्सक्लुडिङ ट्याक्सेस भनेको यो TSC र भ्याट एक्सक्लुड गरेर है त। यो TSC र भ्याट एक्सक्लुड गरेर आएको यो तपाईँको सब टोटल अमाउन्ट हो है।
अनि यसमा चाहिँ तपाईँले अब 13% टिएससी जोडेर कति आउँछ त्यो झिक्नु पऱ्यो। त्यस्तै गरेर हाम्रो 13% भ्याट जोडेर कति ग्रान्ड टोटल आउँछ त्यो तपाईँले क्यालकुलेट गर्नु पऱ्यो है। यसको लागि चाहिँ अगाडिको इक्जाम्पल तपाईँले रिफरेन्सको रूपमा लिन सक्नुहुन्छ है त। अब हाम्रो आजको लास्ट टपिकमा जाउँ, क्यालकुलेसन अफ ट्याक्सी फेयर। अब नर्मली ट्याक्सी फेयर चाहिँ हामीले कसरी क्यालकुलेट गर्छौँ त्यो यहाँ हामी हेर्ने नै छौँ। The taxi which we used as a transportation have a meter which shows and records distance travel and taxi fare payable है त। अब हामीले ट्याक्सी चढे बापत त्यो ट्याक्सीमा चाहिँ तपाईँको मिटर हुन्छ, त्यो मिटर अनुसार चाहिँ हाम्रो कति किलोमिटरमा कति तिर्नुपर्ने होइन, कति चाहिँ उठ्छ, त्यो फेयर चाहिँ त्यो मिटरले नै रिप्रेजेन्ट गरेको हुन्छ होइन। अब त्यो भनौँ न स्ट्यान्डर्ड मिटर रिडिङको चाहिँ तपाईँको प्राइस र ट्यारिफ ट्याक्सी फेयर भनौँ न त्यो चाहिँ तपाईँको मोनिटरिङ गर्ने काम चाहिँ हाम्रो Nepal Bureau of Standards and मेट्रोलोजीले गर्छ होइन, एनबिएसएमले। अब तपाईँले यसको वेबसाइटमा गएर यसको लेटेस्ट फेयर पनि हेर्न सक्नुहुन्छ तपाईँले, ट्याक्सीको लेटेस्ट फेयरहरू है, डब्लु डब्लु डट होइन यो डब्लु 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 डट है www.nbsm.gov.np मा गएर तपाईँले हेर्न सक्नुहुन्छ है। यो वेबसाइटमा गएर तपाईँले लेटेस्ट ट्याक्सी फेयरको बारेमा हेर्न सक्नुहुन्छ, यो www.nbsm.gov.np मा गएर। अब यहाँ मैले एउटा टेबल बनाइदिएको छु तपाईँलाई है, अकर्डिङ टु त्यही एनबिएसएम भनौँ न होइन। यसको ट्याक्सी फेयर चाहिँ तपाईँको ट्याक्सी पनि तपाईँको डे टाइम ट्याक्सी र नाइट टाइम ट्याक्सी हुन्छ। अब डे टाइम ट्याक्सीको लागि तपाईँको टाइम कति छ भन्दाखेरि 6 बजीदेखि 9 बजे रातिसम्म छ है। त्यस्तै गरेर यसको मिनिमम चार्ज भनेको चाहिँ रुपिस 50 भयो। अनि फेयर अफ 200 मिटर्स, प्रत्येक 200 मिटरमा चाहिँ तपाईँले रुपिस 10 तिर्नुपर्ने रहेछ है त। अब तपाईँ ट्याक्सी चढ्ने बित्तिकै मिनिमम चार्ज त 50 रुपियाँ भइ नै हाल्यो। अब 50 रुपियाँको साथसाथै तपाईँ कति मिटर कुद्नुहुन्छ त प्रत्येक मिटरको भनौँ न तपाईँले चाहिँ 200 मिटरको दरले क्यालकुलेट गर्नुपर्छ है। त्यस्तै गरेर नाइट टाइम ट्याक्सीमा चाहिँ तपाईँको भनौँ न यसको टाइमिङ चाहिँ तपाईँको बेलुका 9 बजीदेखि बिहानको 6 बजीसम्म छ। अब यसको मिनिमम चार्ज भनेको चाहिँ 75 रुपियाँ छ। त्यही डे टाइम चार्जमा चाहिँ तपाईँको 25 रुपियाँ जोडेर चाहिँ हामीले मिनिमम चार्ज झिक्छौँ यहाँ है। त्यस्तै गरेर यसको फेयर अफ 200 मिटर्स भनेको चाहिँ रुपिस 15 है। अब राति तपाईँको ट्याक्सी चढ्दाखेरि अलिकति महँगो नै पर्छ है, अब दिउँसो भन्दाखेरि। अब त्यस्तै वेटिङ चार्ज है त। अब प्रत्येक ट्याक्सीमा चाहिँ वेटिङ चार्ज कति छ भन्दाखेरि तपाईँको डे टाइम ट्याक्सी प्रयोग गर्नुभएको छ र तपाईँले वेट गराउनु भएको छ भने तपाईँको प्रत्येक 2 मिनटको चाहिँ तपाईँले 10 रुपियाँ तिर्नु पर्दो रहेछ है। अब जस्तै तपाईँले 8 मिनट वेट गराउनु भयो भने हामीले के गर्नु पऱ्यो त, त्यो 8लाई 2ले डिभाइड गरेर चाहिँ 10ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ है त। त्यस्तै गरेर नाइट टाइम ट्याक्सीको चाहिँ तपाईँको पर 2 मिनट्स, 2 मिनटसम्म तपाईँले वेट गर्नु लगाउनु भयो भने चाहिँ 15 रुपियाँ वेटिङ चार्ज तिर्नुपर्ने रहेछ है। अब एउटा यहाँ वर्कआउट इक्जाम्पल्स हेरौँ, त्यो ट्याक्सी फेयर कसरी क्यालकुलेट गर्ने भनेर। यहाँ एउटा इक्जाम्पल दिएको छु मैले। यहाँ चाहिँ आश्रा ट्राभल्ड फ्रम होइन New Bus Park to airport by a meter taxi भनेको चाहिँ। अब आश्रा भन्ने भनौँ न आश्रा भन्ने एउटा केटीले चाहिँ तपाईँको होइन न्यू बस पार्कदेखि एयरपोर्टसम्म चाहिँ एउटा मिटर ट्याक्सी युज गरेको छ। त्यस्तै गरेर if the distance between New Bus Park and airport is 7.8 kilometer है, and she was charge for the waiting of 8 minutes। अब हाम्रो आश्रा भन्ने उसले चाहिँ ट्याक्सीलाई 8 मिनटसम्म वेट गराउनु भयो है त। अब यहाँ 8 मिनटसम्म वेट गराउनु भयो भने चाहिँ उसको वेटिङ चार्ज कति हुन्छ त, हामीले त्यो वेटिङ चार्ज अनुसार क्यालकुलेट गर्नुपर्छ। अब अहिले चाहिँ यहाँ तपाईँको डे टाइम ट्याक्सी युज गरेको छु है त। अब यो प्रब्लममा चाहिँ हाम्रो डे टाइम ट्याक्सीको कुरा गरौँ है, नाइट टाइम ट्याक्सी नभनौँ। अब according to day time taxi हामीले यसलाई क्यालकुलेट गर्नुपर्छ है त। अब यहाँ हाम्रो के के क्यालकुलेट गर्नु पऱ्यो भन्दाखेरि find the fare for 7.8 kilometer है डिस्टेन्स, त्यस्तै गरेर what's the cost for the 8 minutes waiting charge, यसलाई वेटिङ चार्ज तिर्नु पऱ्यो। अनि determine the total fare paid by Aashra है त। आश्राले अब टोटल फेयर कति तिर्छ त्यो हामीले क्यालकुलेट गर्नुपर्छ यहाँ है त। यसको सोल्युसनतिर जाउँ। अब मिनिमम फेयर भनेको रुपिस 50। अब मैले एज I have said त्यो टेबल अनुसार तपाईँको डे टाइम ट्याक्सीको लागि मिनिमम चार्ज भनेको चाहिँ तपाईँको मिनिमम फेयर भनौँ न रुपिस 50 हो। अब टोटल डिस्टेन्स ट्राभल भनेको 7.8 किलोमिटर, यसलाई चाहिँ तपाईँको मिटरमा कन्भर्ट गर्दाखेरि हाम्रो 7800 मिटर आउँछ है। अनि त्यस्तै गरेर now taxi fare of 7800 meter at the rate of rupees 10 per 200 meter। अघि त्यहाँ हाम्रो चाहिँ डे टाइम ट्याक्सीमा चाहिँ तपाईँको भनौँ न 200 मिटरको लागि चाहिँ 10 रुपियाँ तिर्नुहुन्थ्यो। अब यहाँ 7800 मिटरमा चाहिँ तपाईँले कति तिर्नुपर्छ त, हाम्रो यो क्यालकुलेसन अनुसार चाहिँ युजिङ युनिटरी मेथड हामीले रुपिस 390 तिर्नु पर्दो रहेछ। भनेपछि the taxi fare for the distance of 7.8 kilometer is 7.8 kilometer भनेको 7800 मिटरको लागि चाहिँ तपाईँले 390 तिर्नु पर्दो रहेछ है त।
त्यस्तै गरेर वेटिङ चार्ज हाम्रो 8 मिनटको लागि कति आउने रहेछ त? प्रत्येक 2 मिनटमा 10 रुपियाँ तिर्नुपर्छ भनेपछि 8 मिनटको चाहिँ उसले 40 रुपियाँ तिर्नु पर्दो रहेछ है। 8 divide by 2 into 10 गर्दाखेरि हाम्रो 40 आउँछ। वेटिङ चार्ज भनेको चाहिँ अब आश्राले त्यो ट्याक्सीलाई वेट गराए बापत चाहिँ उसले वेटिङ चार्ज चाहिँ तपाईँको 40 रुपियाँ तिर्दो रहेछ होइन। अनि यहाँ तपाईँको lastly the total fare paid by Aashra, अब minimum fare plus distance fare plus waiting charge है त। यसमा चाहिँ तपाईँको minimum fare plus distance fare, distance fare भनेको त मिनिमम फेयर भनेको त तपाईँको 50 भइहाल्यो, डिस्टेन्स फेयर भनेको अघि हाम्रो 7.8 किलोमिटरको चार्ज भइहाल्यो, त्यो भनेको 390 थियो। त्यस्तै गरेर वेटिङ चार्ज गर्दाखेरि उसले अल टुगेदर चाहिँ 480 तिर्दो रहेछ है। Therefore the total fare paid by Aashra is 480, यो चाहिँ उसको टोटल फेयर भयो है त, ट्याक्सी फेयर भनौँ न। अब यहाँ एउटा होमवर्क दिएको छु मैले है। यहाँ चाहिँ Bamdev hired a taxi and travelled a certain distance at भनौँ न certain distance at 9:30 PM। अब उसले चाहिँ राति ट्याक्सीलाई हायर गर्यो है त। भनेपछि यहाँ चाहिँ तपाईँले नाइट टाइम फेयर चाहिँ तपाईँले अप्लाई गर्नु पऱ्यो। यो चाहिँ नाइट टाइम ट्याक्सी भयो है। अघि हाम्रो डे टाइम ट्याक्सीको कुरा गरेको थियौँ, अब यो चाहिँ नाइट टाइम ट्याक्सी भयो है त। यसमा चाहिँ तपाईँको he paid the total fare, total fare उसले कति तिर्यो भन्दाखेरि 2865 तिर्यो है त, 2865 तिर्यो, including waiting charge for 12 minutes, 12 minute पनि उसले वेट गराएको रहेछ है त। अब तपाईँले के क्यालकुलेट गर्नु पऱ्यो भन्दाखेरि find the waiting charge for 12 minutes, 12 मिनटको लागि वेटिङ चार्ज कति त्यो क्यालकुलेट गर्नु पऱ्यो तपाईँले। त्यस्तै गरेर calculate the taxi fare excluding waiting charge and minimum fare है। यसको मिनिमम फेयर कति भनेपछि नाइट टाइम ट्याक्सीको लागि तपाईँको मिनिमम फेयर कति थियो त 75 थियो है त। त्यो 75लाई एक्सक्लुड गरेर त्यस्तै गरेर वेटिङ चार्जलाई एक्सक्लुड गरेर उसले डिस्टेन्स कभर कति गर्छ त्यो डिस्टेन्सको उसको डिस्टेन्स भनौँ न ट्याक्सी फेयर चाहिँ तपाईँले क्यालकुलेट गरेर यहाँ झिक्नु पऱ्यो। त्यस्तै गरेर determine the distance travel by him, अब उसले कति डिस्टेन्स कभर गरेको छ त्यो पनि तपाईँले क्यालकुलेट गर्नु पऱ्यो है त। हस् त आजलाई यति गरौँ। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोस्। हाम्रो सम्पर्क गर्ने ठेगाना as usual learning@dearwork.edu.np हो। अब अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।